साथीहरु, आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुक मोनिटाइज गर्न कस्ता कस्ता क्राइटेरिया पुग्नुपर्छ त, साँच्चै नै 10,000 फलोवर्स पुग्नुपर्ने, 1,50,000 भ्युज पुग्नुपर्ने हो त, त्यसको बारेमा आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। तपाईले 10,000 फलोवर्स नपुर्याए पनि, 1,50,000 भ्युज नपुर्याए पनि तपाईले आफ्नो फेसबुक पेजलाई अथवा फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुनेछ। अब त्यो कसरी मोनिटाइज गर्ने यसको सम्पूर्ण जानकारी म तपाईलाई यस भिडियो अन्तर्गत रहेर दिन गइरहेको छु। यदि तपाई पनि फेसबुक मोनिटाइज गर्दै हुनुहुन्छ, तपाईको 10,000 फलोवर्स त्यसै गरी 1,50,000 भ्युज पुगेको छैन भने पनि तपाईले सजिलैसँग मोनिटाइज गर्न सक्नुहुनेछ। त्यो कसरी जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अब म तपाईलाई एउटा मेरो यो फेसबुक आइडी देखाउने छु, जुन तपाईको कुनै पनि क्राइटेरिया पुरा नगरिकन मोनिटाइज भएर नि इन्कम भएको छ। जस्तो कि म फेसबुकलाई ओपन गरेँ। ओपन गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मेरो फेसबुक आफ्नै आइडी हो, जसमा तपाईलाई यहाँ ड्यासबोर्डमा गएर देखाउने छु। तपाईले यहाँ ड्यासबोर्डमा देख्न सक्नुहुन्छ, हो यो मेरो फेसबुक आइडी मोनिटाइज भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 3.15 डलर पनि मैले यहाँ कमाइसकेको छु, इन्कम गरिसकेको छु। तपाईले यहाँ स्टोरीबाट पनि पैसा आएको देख्न सक्नुहुनेछ र यो मेरो मोनिटाइज यहाँ भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यसको वाच टाइम त्यसै गरी फलोवर्स कति छन् म तपाईलाई देखाउनेछु। यहाँ प्रोफाइलमा तपाईले यहाँ देख्न सक्नुहुन्छ जम्मा 2800 फलोवर्स छन् भने तपाईको अब भ्युज पनि म देखाउनेछु कति छ भनेर। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ जम्मा 73,658 भ्युज छ। हो, यस्तो फेसबुक आइडी पनि त मोनिटाइज हुन्छ। म तपाईलाई यहाँ लाइभ प्रुफ गरेर अथवा मेरै आइडी आफ्नै आइडी देखाएको छु। यहाँ फेसबुकको कुनै पनि क्राइटेरिया लागू भएको छैन, न 10,000 फलोवर्स पुग्नु परेको छ, न तपाईको 1,50,000 भ्युज पुग्नु परेको छ। यो नपुगिकन मेरो यहाँ फेसबुक आइडी मोनिटाइज भएको छ। हो, यसै गरी तपाईले पनि आफ्नो फेसबुक आइडी मोनिटाइज गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक पेजमा अथवा फेसबुक आइडीमा ओरिजिनल कन्टेन्ट मात्रै राख्नुहोस्, अर्काको गीतहरू अर्काको भिडियोहरू उठाएर नराख्नुहोस्। त्यसै गरी तपाईले कुनै पनि अन्य कुराहरू अथवा अरूको भिडियोहरू सेयरहरू नगर्नुहोस्। प्रायः जसो त्यो सेयर गर्दा पनि तपाईको आइडीमा इफेक्ट पर्छ। त्यसै गरी तपाईले कुनै पनि भिडियो बनाउँदाखेरि म्युजिक प्रयोग गरेर नबनाइकन अर्ग्यानिक बनाउनु हो भने त्यसबाट तपाईको फेसबुक पेज अथवा फेसबुक आइडी चाँडै नै मोनिटाइज हुन्छ। कुनै पनि क्राइटेरिया नपुगिकन पनि मोनिटाइज गर्न सक्नुहुनेछ तपाईले। त्यसै गरी मेरो अर्को फेसबुक पेज पनि मैले यसै गरी नै मोनिटाइज गरेको छु। त्यसमा मेरो 10,000 फलोवर्स नपुगिकन नै मोनिटाइज भएको छ र त्यसबाट मैले इन्कम पनि गरेको छु। त्यो फेसबुक पेज म तपाईलाई यहाँ देखाउने छु। जस मैले यहाँ फेसबुक पेजलाई ओपन गरेँ। ओपन गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यता प्रोफाइलमा टच गरेँ। मेरो यो फेसबुक पेजमा जम्मा 3700 फलोवर्स छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यो मेरो फेसबुक पेज मोनिटाइज भइसकेको छ। म तपाईलाई यहाँ मोनिटाइज भएको पनि देखाउने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ 0.37 डलर मैले यसबाट इन्कम गरिसकेको छु। भर्खर मोनिटाइज भएको यो पेज हो मेरो, तपाईले यहाँ देख्न सक्नुहुनेछ मोनिटाइज भएको। जस्ट मोनिटाइजमा यहाँ क्लिक गरेँ भने तपाईले यहाँबाट कन्टेन्ट मोनिटाइजेसन भएको तपाईले यहाँ देख्न सक्नुहुनेछ। यसै गरी तपाईले पनि आफ्नो फेसबुक पेज अथवा फेसबुकहरू सजिलैसँग मोनिटाइज गर्न सक्नुहुनेछ 10,000 फलोवर्स नपुर्याए पनि। अब त्यसको लागि भने तपाईले आफ्नो फेसबुक पेज अथवा फेसबुकमा ओरिजिनल कन्टेन्ट मात्रै राख्नु पर्दछ। तपाईले अरूले राखेको कन्टेन्ट उठाएर नराख्नुहोस्। त्यसै गरी कपिराइट लाग्ने म्युजिकहरू नराख्नुहोस्। यस्तो गर्दाखेरि तपाईको फेसबुक पेज अथवा फेसबुक चाँडै नै मोनिटाइज हुन्छ। तपाईको 10,000 फलोवर्स पुर्याउनु पर्छ भन्ने छैन, जुन मेरो यहाँ तपाईले यहाँ देख्नु भएको छ। हो, यसै गरी तपाईले सजिलैसँग मोनिटाइज गर्न सक्नुहुनेछ। अब यो मेरो पेजमा कुनै पनि क्राइटेरिया लागू भएको छैन। भ्युज पनि मेरो तपाईको 80,000मै भएको थियो, अहिले त तपाईको 2 लाख कति पुगेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ 2,33,000 पुगेको थियो। फलोवर्स भनेको तपाईले अहिले पनि देख्न सक्नुहुनेछ 3700 मात्र छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ 3.7K followers मात्रै छ। त्यही पनि यो मेरो च्यानल मोनिटाइज भइसकेको छ र यसबाट इन्कम सुरु भइसकेको छ। हो, यसै गरी तपाईले आफ्नो फेसबुकको कुनै पनि क्राइटेरिया नपुगिकन पनि मोनिटाइज गरेर इन्कम गर्न सक्नुहुनेछ।